मरक लहामको लागि हो। यो चाहिँ मरक लहामको लागि मैले यसो एकचोटि उमालेर पानी फाल्नुपर्छ, नत्र यो कहिलेको मासु हुन्छ, गना तरकारी पुरै गनाएको हुन्छ, यति ध्यान दिनु होला। यो चाहिँ मरक लहामको लागि बोइल भइसक्यो। अब एकचोटि बोइल भएपछि पानी फालिदिनु यसरी। यो चाहिँ पुरानो लाहाम, पुरानो मासु हो, नत्र गनाउँछ अनि मजाले धुनुपर्छ नि यसलाई। बोइल गर्दाखेरि हल्दी र नुन हालेर बोइल गर्नु होला है। नुन इलायचीहरू एउटा प्याज हालेर बोइल गर्नु। यो चाहिँ भेजिटेबल लाहाम, मरक लहामको लागि आलु, गाजर, फर्सी लामो खाले अनि प्यालो फर्सी पनि हाल्छ, त्यो छैन मसँग, त्यो हालेको छैन। यो चाहिँ एकचोटि सफा गरेको बोइल गरेर फालेको पानी एकचोटि। यो चाहिँ लाहाम भेडाको। यो चाहिँ धनियाँ पत्ता अनि सोपको पत्ता। यो चाहिँ हेर्नु है सबै घर हुन्छ। अनि यसमा जिरा, धनियाँ, लाहाम मसला, अरबी मसला, अनि इलायची, ल्वाङ अनि यो एउटा सुनको डल्ला अनि हल्दी, अदरक, लसुन, प्याज, पिसेको टमाटर। तेल हाल्नु, अनि यो पत्ता, ओके, ल्वाङ इलायची हालिदिनु। प्याज र लसुन सँगै हाले पनि हुन्छ, अलग अलग हाले पनि हुन्छ, हजुरको मर्जी। मैले त सँगै हालिदिन्छु। अब यसलाई प्यालो हुने गरेसम्म भुट्नु मजाले। यो प्यालो भइन्जेल भुट्नुपर्छ होइन। यसरी हेर्नु, यो चाहिँ भुटियो। अब यसमा चाहिँ मसला पनि हालिदिनु होला सँगसँगै, पुरै मसला हाल्नु। अनि हल्दी पनि हालिदिनु। मसला भुट्यो भने महँगो बास्ना आउँछ क्या, हल्दी पनि सँगै भुट्नु होला। अनि यसमै हाम्रो सेम नेपालमा भुटे चाहिँ गरेर मैले बनाउँछु क्या इन्डियन स्टाइलमा, अनि मिठो हुन्छ क्या। अब मजाले भुट्नु, एकैछिन भुट्नु है मजाले। म्याजुन भयो भने यो टमाटर म्याजुनको गन्ध हटाउँछ, हट्छ क्या। मजाले भुट्नु होला यसरी मासु सँगसँगै टमाटर म्याजुन हालेर भुट्नु भने गन्ध हराउँछ। म्यागी सुनको डल्ला भन्छ होइन, हामीले चाहिँ म्यागी क्युब हो। यो चाहिँ मजाले त्यो टमाटर म्याजुन भुटेपछि अब यो पिसेको टमाटर हालिदिनु। पिसेको टमाटर हालेर चलाएर 10 मिनट जति ढाकिदिनु होला। चलाउनु, अब यसलाई 10 मिनट ढाकेर जति सोलो ग्यासमा ढाकिदिनु। देखेको छ नि यस्तो कलर आउँछ कि, हेर्नु त। ओहो, हाम्रो नेपालको जस्तो रातो हो, पाक्न पाकेको छैन, तर यो मसला चाहिँ पाक्यो होइन। अब यसमा टक्क लाएर 1.5 लिटर पानी हालिदिनु लौजा। अब यही पानीमा मजाले पाक्छ 1 घन्टासम्म, आधा घन्टासम्म सोलो ग्यासमा राखिदिनु। यो पाकेर भताक भुटुक्कै हुन्छ, अनि त्यसपछि बल्ल आलु हाल्नु है। भिडियो पुरा हेर्दै जानु होला। अब यो चाहिँ उब्लिँदै गर्छ 1 घन्टासम्म। अब यो पाक्यो होइन, मासु पाकेछ। अब हालिदिनु गाजर, सबै हालिदिनु होला, गाजर, फर्सी, आलु, यो भेजिटेबल यही मासुमा हालेर बनाउँछ क्या। पहिले आलु गाजर पहिले हालिदिनु, फेरि फलाट फुलुत्तै हुन्छ, किमा बनाइदिए हुन्छ, त्यो पछि हाल्नुपर्छ क्या। पछि हाल्यो भने सँगसँगै पाक्छ फेरि। अब यसमा यो धनियाँ पनि हालिदिनु, धनियाँ र यो सोपको पत्ता। अब पाक्न दिनु यसलाई। हाम्रो तरकारी रेडी भयो है, यही रेडी भयो। अब खाना दिने हो। मासु पनि पाकेछ, आलु पनि पाकेछ है।